आजको यो भिडियोमा चाहिँ हामीले मधेस हेल्थ सर्वे अन्तर्गत डाटा कलेक्सनमा तिनवटा जिल्ला बारा, पर्सा र रौतहटमा के के गर्यौँ भनेर मुख्य मुख्य क्लिपहरू देखाउँदैछौँ।
लेख्दैन।
हाम्रो यात्रा चाहिँ मुजेलिया एनबी भवनको अगाडिबाट सुरु हुँदैछ। हामी यतातिर भएको सबै यहाँ बसेर गाडी कुरिराखेका छौँ। यो गाडी हो कि ऊ गाडी हो। रामानन्द चोकबाट अरू साथीहरूले गाडी लिएर आउँदै हुनुहुन्छ। अरू साथीहरू जुन गाडीमा आउँदै हुनुहुन्छ हामी पनि त्यही गाडीमा बसेर जाँदैछौँ। हामी चाहिँ 15 जना जाँदैछौँ, सँगसँगै यात्रा गर्नेछौँ। के कस्तो छ यात्रामा क्रममा हाम्रो बस पनि आइसक्यो। अब हामी एक एक गरेर सबै भिडियोमा देखाउनेछौँ।
अब दाइले चाहिँ भाडाहरू दिँदै हुनुहुन्छ।
25,000।
1 2 3 4 5 6 7, ठ्याक्क 1700 1700। मनोज, म, रञ्जन लास्ट सिटमा इन्जोय छ साथीहरूको।
हलुको भयो नि त, राख्न सजिलो भयो क्या। पर्स हलुको भयो नि त, घुर्को भइरहेको थियो, बोक्न पनि गाह्रो हुन्छ क्या।
पर्स हलुङ्गो भयो कि। हामी चाहिँ वीरगन्ज झरिसकेछौँ अहिले। वीरगन्ज बस पार्कको नजिकै। के भयो, गर्मी भयो दिदी? छाता खानु। हामी चाहिँ यहाँ वीरगन्जको फेमस ठाउँ घन्टाघरमा पुग्यो। वीरगन्ज महानगरपालिकाले जडान गरेको ट्राफिक लाइट। यो चाहिँ वीरगन्जको घन्टाघर एरिया, वीरगन्ज महानगरपालिका, नारायणी गेस्ट हाउस। एकदमै ऐतिहासिक ठाउँ छ यहाँको, घुम्न पाउँदाखेरि धेरै खुसी लागेको छ। बजारहरू बाक्लो छ, थरी थरीको चस्माहरू, बेल्टहरू, झोलाहरू, चप्पलहरू सबै छन्। यहाँ चाहिँ अहिले बालेन सरकारले चाहिँ डोजर चलाउँदैछन्। यहाँ महानगरको गाडी, पुलिसको गाडी, डोजरहरू अझै ठुल्ठुलो डोजर, पुरा ढाई तला माथि पनि फोड्न मिल्ने डोजरहरू छन् यहाँ। अहिले चाहिँ खाना खाने टाइम भएर गएको छ। पुरै यो घर पुरै जाँदैछ। अब 2-3 दिनमा यो यहाँ कुनै रहँदैन। घन्टाघरको ठिक यतातिर रुम, हाम्रो रुममा साथीहरू। Explain this room Manoj.
यो रुम हामी यो रुममा सेवा सुविधा एसी प्लस पङ्खा। हामी यसमा कतिजना बस्छौँ रे?
7।
हामी यसमा 7जना केटा बस्छौँ र हामी र यो गर्ल्सहरूको लागि छुट्टै दुईवटा रुम लियो हामी। अब बोइजहरू यो एउटा रुममा एडजस्ट भइहाल्छ।
What a position.
भयो।
यो रुम किन सस्तो छ भने यो मारवाडी समाजको ले बनाएको हो, त्यसैले अलिकति सस्तो भयो।
टोयलेट हेर्नु, यस्तो फ्यान छ। अनि यो बस्नेवाला चिसो तातो जस्तो छ त्यस्तै आउनलाई पुरै व्यवस्था छ। बाल्कनी पनि छ एउटा रुममा चाहिँ। यस्तो छ, आधी तोडिसकेको छ यो, चाँडै जान नि सक्छ यो। यस्तो वीरगन्ज त पुरै तोडेफोड तोडफोड, जताततै तोडफोड, वारीदेखि चारीसम्म यस्तो हल छ यो। बुक गरेर यसो अब वीरगन्जमा खाना खान पऱ्यो। साथीहरू सब टाढा टाढासम्म हाम्रै साथीहरू हुनुहुन्छ, उताडा लेख्दै राख्दै। अब खाना खाने, त्यसपछि यसो आराम गर्ने, त्यसपछि चाहिँ हामी डाटा कलेक्ट गर्न जाँदैछौँ।
प्याज खेली लु लागत।
ए हामी जित्यौँ।
कम्पिटिसन गर्ने भएर यता
केटाको ग्रुप यता छ, केटीहरूको ग्रुप चाहिँ
वीरगन्जलाई ध्वस्त पारिदिएको छ क्या यहाँको मेयरले।
पुरै ध्वस्तै छ। यहाँको मेयर यहाँ चुपचाप घर फुटाल भनेर
मान्छे भन्दा बालेन सरकारले सब घर फुटाल नारा लाग्यो यहाँ।
गाली गर्दै थियो सर।
कृषि औजार कारखानाको हाम्रो।
महावीर पुनको
यो भाटभटेनी भइहाल्छ।
यो भाटभटेनी यहाँ रहेछ, जनकपुरको जस्तै सेम सेम मोडलको छ।
सेम मोडल, इन्ट्री उतैबाट होला सर, अगाडिबाट, यो पछाडि फेस
अगाडि हाइवे छ होला नि,
यो
उता पल्लोपट्टि हो नि त।
यो पछाडि फेस हो।
यो वीरगन्जको भाटभटेनी।
मा डाटा कलेक्ट गर्दा गर्दा राति नै पर्यो।
प्रेसर पनि उहाँलाई नै हो होइन? हजुरलाई त छैन?
न मेरो छैन।
झाडा पखाला लाग्ने त्यस्तो 6 महिनाभित्रमा त्यस्तो भएको छ? कसलाई, बच्चाहरूलाई लागेको कि झाडा पखाला कसलाई लागेको?
उसको
उसैलाई नै? तपाईँको श्रीमतीलाई नै?
श्रीमतीलाई। कभी कभी तो हमनियों को हो जाला।
अनि हजुरलाई चाहिँ हात जोड्नेहरू दुख्ने, खुट्टाहरू दुख्ने त्यस्तो समस्या छ कि नै?
खुट्टा छ।
अनि औषधि खानुहुन्छ कि नै?
के?
औषधिहरू खानुहुन्छ कि नै यो सम्बन्धी रोगको दुखाइ कम गर्ने?
सबै दुखाइ छ।
सबै जतिवटा चाहिने त्यो डाटा कलेक्ट गरेर यसो मन्दिरमा घुम्न आएर यता खाना खाना नि खाउँ, मन्दिरतिर नि घुमाउँ भनेर आएको छौँ। यिनी पराठा हाउसमा आएको अहिले साँझको वीरगन्जमा खाना खानलाई भिड छ, यस्तो भिड छ। साथीहरू बसिराख्नु भएको छ तर खाना आइरहेको छैन। रञ्जन यत्तिकै नाक कोट्याउँदै बसेछ, आउँदै भएन। एउटा थाली आहा बल्ल बल्ल हामी चारजना सेयर गरेर खान्छौँ। चम्चा कतिवटा छ? यस्तै छ, उहाँ पनि आएको छैन, यता पनि आएको छैन। मनोज यसै टेन्सनमा छन्, आर्जु यसै टेन्सनमा पुनः बिरामी भइसक्यो। वन्दना चिलमा छन् तर अहिले के आर्जुको हो यो, यो मेरो हो, यो चाहिँ मनोजको हो, ऊ त रञ्जनको हो। राम्रो आहा तर लाइटिङ
मेरोबाट खान्छ।
ए धेरै पिरो भएर
पेटमा धेरै
पेटमा धेरै भयो, अझै दुईवटा प्लेटमा छ, अझै चाहियो भन्छ, पनिर चाहियो,
8-10 वटा रोटी खायो,
रोटी चाहियो, रोटी चाहियो। यहाँ छ, ठिकै छ, उसको एक्सपिरियन्स।
हामीले चाहिँ खाना सबैले खायौँ। यो चाहिँ केही क्लिपहरू हो खाँदै गरेको। अनि त्यसपछि चाहिँ हामी घर गयौँ, सुत्यौँ। सुत्दा निद्रा त के लाग्थ्यो, 1-1:30 बजीसम्म हामी त गफै गऱ्यौँ। अब चाहिँ हाम्रो डे 2 सुरु भयो है।
बसेवाला एसी रुमवाला फ्लोर हो यो, हाम्रो रुम थियो, यो रुम हाम्रो थियो। तर यो फ्लोर पुरै हाम्रै भयो कि, किनभने यहाँ कोही पनि बसेन। कोही यहाँमा गएर नुहाउने ओर्ने गर्थ्यो, कोही यो रुममा गएर नुहाउने गर्थ्यो। कतिखेर हामी यो रुममा जान्थ्यौँ, तर यो एउटा रुम बुक गरियो, तर इन्जोय चाहिँ सबैको लिगियो कि यो पुरै फ्लोरै हाम्रो थियो, कोही पनि बसेन। र जस अब चाहिँ हामी यहाँबाट चेकिङ गर्छौँ, अनिखेरि अब अर्को ठाउँमा जान्छौँ। अहिले चाहिँ बिहान बिहान खाना खानुभन्दा यता डाटा कलेक्ट गर्नुभन्दा पहिला चाहिँ अहिले यतातिर मन्दिरमा आएर दर्शन सर्शन गरेर अब जाँदैछौँ। घन्टाघर एरिया बिहानको भ्यू, अहिले बिहान बिहान यहाँको एकदम राम्रो खाला चोक हो।
एउटा मान्छे आउनु परेन क्लासको, अनि थाहा हुन्छ यहाँबाट छुटिन लागेको भिडियो। दुई दिनको यात्रा ठिक।
आज चाहिँ डाटा कलेक्सनको दोस्रो दिन बारा जिल्लाको यतातिर आएको छौँ, गाउँपालिकातिर। अब हाम्रो साथीहरू उतातिर छुटिसक्नुभयो। बिहानै होटलबाट निस्किएर चिउरा दही चिउरा खाएर अब हामी यहाँ डाटा कलेक्सनमा निस्केको छौँ। फटाफट गर्नु छ, बल्ल चारवटा गरेछु म, हेर्दै जाऊँ अब कतिवटा हुन्छ मेरो आज। अब चाहिँ हामी वीरगन्जको दिउँसोको खाजा खायौँ दोस्रो दिनको। अब यहाँको टिकट काट्दै हुनुहुन्छ, प्रति व्यक्ति रु 30 रुपियाँ टिकट काट्दै हुनुहुन्छ। पोखरी यस्तो छ।
भिडियोबाट सब हेरिहाल्छ हिँड न।
कहाँ जान्छ?
यही भिडियोबाट सब हेरिहाल्छ।
जाऊ जाऊ जाऊ। अब चाहिँ यसभित्र प्रवेश गर्दैछौँ। अब यो भित्रको मेन एट्र्याक्सन यहाँ यसो तिरेर बसेको एट्र्याक्सन चाहिँ अब देखाउँदै जाँदैछु। यहाँ सिँढी चढेर हामी जाँदैछौँ। यसरी अब हामी बिचमा जाँदैछौँ। अर्को भ्लगर छन् यहाँ, यतातिर हामी छौँ। यो चाहिँ अब हामी ठ्याक्क बिचमा जाँदैछौँ। नेपालगञ्जको बारी पोखरी। सबैले आफ्नो आफ्नो थ्योरी दिँदैछन् कस्तो छ भनेर। मैले एकदम राम्रो छ भनेर थ्योरी दिँदैछु। हो वीरगञ्ज बस पार्क वीरगञ्जको।
यति नै हो हाम्रो वीरगञ्जको यात्रा। बारा पर्सा सकियो, अब हामी चाहिँ रौतहट जान्छौँ।
ल 2 घन्टा 2.5 घन्टापछि वीरगञ्जबाट चाहिँ हामी अब रौतहटको चपुर चन्द्रनिगा भन्ने ठाउँमा आइसकेछौँ। यही हो भिटनको गाउँ। आज हामी यहाँ बस्छौँ, भोलि चाहिँ डाटा कलेक्सन गर्छौँ। घर मेरो रौतहट चन्द्रनिगा, हजुरबाउको प्रपर्टी 15 बिघा। निर्णय भइसकेछ होइन। अब हामी छिर्दैछौँ। यहाँको के छ कसो छ सबै देखाउनेछौँ। एन्ट्री रिसेप्सनिस्ट, यो हो ग्यालरी। ओम शान्ति ओम। वा ल ठिक छ ठिक छ। 2 3 4 5 सोफाहरू टेबलहरू। यो चाहिँ अर्को रुम छ। ओ ल हेरिराखेका छन् कतिखेर आउँछ। आयो रे आयो, आयो रे आयो, राख्नु राख्नु राख्नु। या वाइल्ड।
ल आयो मेरो पनि चिकन खाना। यति नै हो आजको डे 2। अब डे 3 सुरु हुन्छ।
अहिले हामी चाहिँ रौतहट जिल्लाको चन्द्रनिगापुरमा छौँ। चपुर भन्ने भनिन्छ यसलाई। यहाँको फेमस फेमस डोनट पनि राखेको छ, तातो। सरी है फेरि हिँड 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 हिँड।
काटौँ भने पनि सादा खाना पैसा भइहाल्छ नि। नेपाललाई काट्दा नि 2200 2300 जान्छ, 2300।
बसन्तपुर आयौँ अब। यहाँको रौतहटको चन्द्रपुर 8 बसन्तपुर भन्ने ठाउँमा आइसकेछौँ। यहाँ चाहिँ अब पानी किन्ने,
यहाँ मनोज पान किन्दैछ।
मनोजले पान बनाएको पान खान्छ अब। भनी भने के यो के हाल्नु हो भनेर।
अँ, ब्याङ्क ई सेवा छैन दाइ।
10 रुपियाँ त ई सेवामा काटिहाल्छ।
हजुर,
सिल तोडेको थियो मतलब।
ए त्यो त्यतिकै चुइन्छ कम्पनीबाट, सिल हानेको छ, त्यसमा केही हुँदैन।
त्यो 10 रुपियाँ त दाइ ई सेवामा 10 रुपियाँ काटिहाल्छ दाइ।
ए दाइ यो लिएर जाने, मैले यो लिएर जान्छु।
25 रुपियाँको पान 10 रुपियाँ। ई सेवा नम्बर दिनु न।
ई सेवा छैन दाइ।
त्यो त्यसरी हेरेर पानी बिक्छ, त्यो कुनै कहीँ त्यस्तो लिकेज भइहाल्छ नि त्यो।
त्यो एक बार B2 में न पकड़ ले रही।
दुईवटा गराउने हो।
तिमी पनि खा। रञ्जन रोहितले खान्छ। मधेस।
पाइला सिगरेट होतै आबाटा।
त्यो के हो?
बाबा इलायची सुकमेल।
धेरै ठुलो भयो।
रोक रोक, एकैचोटि खाउँला। बनारसी पान। पर्छ नि। यो थुक्नु भएको किन खाएको हो त? यो गाउँमा गर्ने हो हामी डाटा कलेक्सन। मजाले अब पान चपाउँदै डाटा कलेक्सन गर्छ अब मनोज।
रोशन अब के भन्छ रोहित, पान कस्तो लाग्यो यहाँको?
एकदम ठिक छ।
मिठो थियो। तर यो यस्तो सानो 25 रुपियाँमा हामीले धेरै पान दियो क्या, मिठो पान। त्यो तिमी पान खाँदै डाटा कलेक्ट गर्ने आज
पान खानै लागेको
अब रिसाउँछ नि,
कति खान्छ?
भाइहरू रिसाउँछ। यो
यो
हामी कुन गाउँमा आएको?
चन्द्रपुर।
चन्द्रपुर। चन्द्रपुर।
पाइन्छ।
हजुर
बेलुखालमा भने प्राइभेटमा पाइन्छ। प्राइभेटमा छिटो हुने।
हजुर, त्यही हो, अब मान्छे कुर्ने अब त।
अनि सरकारीमा जानु पऱ्यो भने दुईजना चाहिन्छ, एकजना लाइनमा बस्छ, एकजना दौडिन पऱ्यो। लाइन फुत्क्यो भने अर्को घुस्यो भने फेरि त्यहाँ झगडा हुन्छ। त्यस कारणले लाइनमा बस्नुभन्दा छिटोको लागि प्राइभेटमा गइन्छ।
हजुर हजुर, लगभग कतिपल्ट गइहाल्नुहुन्छ होला भरतपुर जाँचको लागि? एक वर्षमा कतिपल्ट जानुपर्छ होला?
3-3 महिनामा जान्छु भनेपछि 12 3 कति 3 3 दुना 6, 3 3 3 चौको 12 पटक वर्षको 4 पटक त म त जानै पऱ्यो।
तिन तिन महिनामा? तिन तिन भनेपछि चारचोटि भयो। चारपटक जानै पर्छ।
अब अरू चाहिँ अब समस्या परे गइन्छ, नभए 4 पटक चाहिँ जानै पर्छ मलाई।
हजुर हजुर। नानी पेटमा हुँदाखेरि जुन 2 वर्ष 9 महिनाको नानी भन्नुभएको थियो नि, 9 महिनाको नानी चाहिँ पेटमा हुँदाखेरि सबै त्यो गराउनु भएको थियो।
हजुर।
हजुरको बुहारीले चाहिँ एएनसी चेकअपहरू पेटमा गर्भ हुँदाखेरि जान्छ नि हरेक महिना जानुहुन्थ्यो।
जाँच्ने चाहिँ जाँच्यो, पहिलाको जाँच्दा जाँच्दा पनि पहिलाको बच्चा बिग्रियो है।
हजुर
ठ्याक्क महिना पुगिसकेपछि पेटमै गयो, बिग्रियो, मऱ्यो बच्चा।
हजुर
अनि नर्मलै जन्म निकाल्यो। अनि अर्को बच्चा अपरेसन गरेर निकाल्यो। फेरि अर्को बच्चा अहिले भर्खर यो साउनमा त्यो 8 महिनामा चाहिँ बच्चा पेटमै दिसा खाएको र पेटमै गएछ कि बच्चा, अपरेसन गरेर निकालियो।
हजुर। ए
जेठो बुहारीको त्यस्तो भयो, कान्छीको ठिक छ।
हजुर। अनि आन्टी तपाईँलाई चाहिँ के लाग्छ, स्वास्थ्य कर्मीहरूले चाहिँ सबैले एकनास समान व्यवहार गर्छ कि गर्दैन समान व्यवहार
स्वास्थ्य कर्मीहरूले यहाँ त ठिक
त्यहाँ हस्पिटलमा।
हस्पिटलमा?
छ, सबै राम्रै छ। यहाँलाई चाहिँ दोष दिन मिले कस्तो भने त्यहाँ अब।
सबै। हजुर।
अहिले त हामी चन्द्रपुर गाउँमै छौँ। यस्तो आनन्दको छ नि यो गाउँ, आफ्नै जस्तो लाग्ने के, आत्मत्व देखिने। ठ्याक्क घरहरू हेर्दाखेरि यताउति भित्र छ गाई, दुइटै गाई हो। ए बोर्डिङ हो त यो त, फेरि गाई छ त भित्र। पहिला बोर्डिङ थियो, अहिले यो बोर्डिङ कहाँ गयो? देखा यसले पनि पढ्दैछ स्कुल क्या हो। ए भन, ए यसले त बी मात्र भन्छ बा। फुल इस्तेमाल भएको छ मकै, ट्याक्क कालो पऱ्यो सडकमा सुकाइदिएछ। घाम चर्को घाम, मजाले मकै सुकिरहेका छन्। मकैको सिजन भएर सबैले मकै गोड्दै ल्याउँदै घरमा राख्दै मकैको अब सुकाउने, आटो साटो पिस्ने होला के गर्ने होला, मजाले भुइँमै सुताइएछ। धेरै नै खेतै हुने रहेछ मकै। मकै अहिले उस गरेर राख्ने गरेर खेतबाट ल्याउँदै उस गर्दै पुरानो मकैलाई यस्तै सुकाउने ओर्ने चलिरहेको छ। वारादेखि परैसम्म दाल दाल ए कराई चाहिँ छ त सेम।
तिम्रो मात्र हो, अरूको कसैकोमा पनि छैन।
के छ?
स्पेसल छ यो कराई, कराई it's a unique.
कराई।
त कसैकोमा नि छैन कराई त। अब हामी रौतहटबाट निस्किसकेको, अब हामी जनकपुर जाँदैछौँ। यस्तो छ हामी हालत, सिट छैन, बुढामा बसेर गइरहेको छौँ होइन, यस्तै छ।
अनि मैले सिट पाएँ।
यिनले पाएछन्, पर पर माथि छ। लास्ट सिट हो जहिलेको।